कञ्चनको नमुना पहल गाई भैँसी सुत्केरी स्याहार तथा पोषण सुधार प्रोत्साहन कार्यक्रम 2 वर्षमै 46,54,000 रुपियाँ किसानलाई वितरण। रूपन्देहीको कञ्चन गाउँपालिकाले पशुपालन व्यवसायलाई प्रोत्साहन गर्दै किसानको आर्थिक भार कम गर्न सुरु गरेको गाई भैँसी सुत्केरी स्याहार तथा पोषण सुधार प्रोत्साहन कार्यक्रम स्थानीय तहकै एक नमुना कार्यक्रमका रूपमा स्थापित हुँदै गएको छ। आर्थिक वर्ष 2081-82 देखि सञ्चालनमा ल्याइएको यस कार्यक्रम अन्तर्गत गाउँपालिकाले आफ्नो क्षेत्रमा गाई वा भैँसी सुत्केरी हुँदा प्रति पशु 4000 रुपियाँ प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको छ। देशभरका 752 स्थानीय तहभन्दा फरक र किसानमुखी अवधारणा सहित सुरु गरिएको यो कार्यक्रमले 2 वर्षमै उल्लेखनीय सफलता हासिल गरेको छ। पशु सेवा शाखाका सहायक पशु विकास अधिकृत नेत्रप्रसाद अधिकारीले दिनुभएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा 551वटा तथा 2082-83मा 613वटा गरी जम्मा 1164 गाई भैँसी सुत्केरी भएका छन्। यस बापत गाउँपालिकाले किसानलाई 46,54,000 रुपियाँ सुत्केरी स्याहार तथा पोषण सुधारमा प्रोत्साहन भत्ता वितरण गरेको कञ्चन गाउँपालिकाका लेखा अधिकृत सन्तोष गैरेले जानकारी दिनुभएको छ। गाई भैँसी सुत्केरी तथा पोषण सुधारमा थोरै भए पनि प्रोत्साहन स्वरूप अनुदानले किसानहरूलाई राहत दिएको गाई पालक किसान पुरन सापकोटाले बताउनुभयो।
त्यो राम्रो प्रोग्राम छ, प्रोत्साहनजनक नै छ र त्यसको हामीले लाभ लिइराखेका छौँ र त्यसबाट हामीलाई एउटा चाहिँ गाई बस्तु पशुहरूलाई पनि एउटा राम्रो फाइदा भइराखेको छ। पोषण सुविधा झन्डै हामीले 10-12वटा जतिको लिइयो होला, अब एक्ज्याक्ट त मलाई पनि हेर्नै पर्छ है, 10-12वटा जतिको लिइयो। अहिले पनि 6वटा जति अझै ब्याउने छन्, त्यसको पनि अब अहिले नयाँ नयाँ वर्षमा नि कार्यक्रम ल्याउनु भएको छ उहाँहरूले, खुसी लागेको छ,
पालिकाले यो कार्यक्रम गरेको छ नि, तपाईँलाई कस्तो लागेको छ? यो भन्दा अगाडि यस्तो कार्यक्रम थिएन, अहिले तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागिराखेको छ, यो राम्रो छ। पहिला चाहिँ दुधमा अनुदान भनेर चाहिँ लिटर अनुदान दिनुहुन्थ्यो, अब त्यो गर्दाखेरि चाहिँ त्यो पनि एउटा हिसाबले ठिकै पनि थियो, नराम्रो थिएन, तर यसमा चाहिँ अझै साना किसानहरू पनि समेटिनु भयो र ठुलालाई पनि राम्रो भयो। यो ठिक छ, राम्रो छ प्रोग्राम। अझै प्रभावकारी हुने भनेको चाहिँ हामीलाई दानामा पनि अनुदान होइन, यो सधैँ हामीले जुन खुवाउने पोषणयुक्त दानाहरू छ यो चाहिँ महँगो छ बजारमा, हाम्रो जुन उत्पादन लागत बढिराखेको छ, अब हामीले उत्पादन गरेको दुधको मूल्य अलिकति कम छ होइन, दुधको मूल्य वृद्धि पनि अलिकति गराइदिए राम्रो हुन्थ्यो र अनि हाम्रो यो दानामा पनि कम, हाम्रो चाहिँ गाउँपालिकाले चाहिँ केही न केही सब्सिडी हामीलाई दिएदेखि अझै हामीलाई चाहिँ लाभ हुन्थ्यो। अहिले साना ठुला गरेर त मसित लगभग 16वटा छ, दुना गाई मसित 4वटा मात्रै छ अहिले, ब्याउने 6वटा छ।
दुना
अब यो अब अर्को महिनादेखि भदौ महिनादेखि सुरु हुन्छ ब्याउनलाई।
कति वर्षदेखि यो सेवामा किसान पशुपालनमा
पशुपालनमा लागेको त अब व्यावसायिक रूपले लागेको त 4 वर्ष भयो, नै भनेदेखि अब यसो आफ्नो परम्परागत चाहिँ अब पहिल्यैदेखि नै हामीले गरिआएको हो। अब म चाहिँ के भन्न चाहन्छु भने उत्पादनमा आधारित अनुदान र दानामा चाहिँ हामीलाई सहुलियत दिनुभयो भने, रेगुलर खुवाउने हाम्रो दानामा चाहिँ सहुलियत दिनुभयो भने किसान अझै लाभान्वित हुन्थ्यो।
सीमित आन्तरिक आय स्रोत भएको गाउँपालिकाले आफ्नै स्रोतबाट किसानको हितमा यति ठूलो रकम विनियोजन गर्नु स्थानीय सरकारको कृषि तथा पशुपालनप्रतिको प्रतिबद्धताको उदाहरण मानिएको छ। बीमा अनिवार्य, सबै किसानले समान अवसर। कञ्चन गाउँपालिकाले यस कार्यक्रमबाट प्रोत्साहन रकम प्राप्त गर्न पशु बीमा अनिवार्य गरेको छ। पशु सेवा शाखाका सहायक पशु विकास अधिकृत अधिकारीका अनुसार यो कार्यक्रम पहुँचका आधारमा नभई वास्तविक पशुपालक किसानलाई प्रत्यक्ष लाभ पुग्ने गरी सञ्चालन गरिएको किसान मैत्री योजना हो।
यो विशेष गरेर पहिला हामीहरूले गाई भैँसीलाई दुधमा अनुदान दिँदै आएका थियौँ। दुधमा अनुदान प्रदेशले जब दिन थाल्यो, दोहोरो अनुदान दिन उचित नहुने हुँदा हामीले दुधमा कृषकलाई यहाँबाट अनुदान दिन बन्द गर्यौँ। त्यसपछि कृषकहरूको समस्या कसरी समाधान गर्ने भन्ने बृहत छलफल भइसकेपछि हामीले गाई भैँसी सुत्केरी स्याहार तथा पोषण सुधारमा दियो भने कृषकहरूलाई राहत हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरियो। यो कार्यक्रमले गर्दा प्रति कृषक होइन प्रति पशु सुत्केरी भयो भने सानादेखि ठुला कृषकहरूले सम्म यसमा पहुँच पुग्ने हुँदा सबै किसानको समान अधिकार पाउने भए।
जसले गर्दा यो प्रभावकारी भयो र हामीहरूले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रममा सुत्केरी भएको प्रति पशु बराबर 4000 रुपियाँ हामीहरूले सुत्केरी स्याहार तथा पोषणको लागि दिँदै आएका छौँ।
अधिकारीका अनुसार गाउँपालिकाका सामान्य किसानले समेत सहज रूपमा लाभ लिन सक्ने भएकाले कार्यक्रम प्रभावकारी बन्दै गएको छ। यस्तै टकबहादुर राणाले पनि पालिकाको यो नमुना कार्यप्रति उत्साहित बनाएको बताउनुभयो।
मलाई पनि थाहा थिएन यो त बिमा गर्नुपर्छ भैँसीहरूको भनेर मेरो साथीले यो बाइचान्स मऱ्यो भने यसको पाइन्छ, बिमा गरेर राख्नुपर्छ, पोषण भत्ता पनि पाइन्छ भनेर भन्नुभयो आजभन्दा 2 महिना अगाडि। त्यस कारणले मैले पनि राम्रो हुँदा त ठिकै छ होइन, मर्दाखेरि त ऊ हामीलाई घाटा हुन्छ, केही पनि सरकारले ऊ राहत मिल्छ भनेर ऊ गरियो। त्यसपछि दुइटै ब्याउने थियो, दुइटै ब्याउने छ अहिले, एउटा त ब्याइसक्यो, एउटा ब्याउने छ। र सुत्केरी भत्ता पनि पाइन्छ 4000 भन्ने, किसानहरूलाई राहत हुन्छ भन्ने थाहा भएर मैले अस्ति फर्म पनि भरेर आएको छु। उहाँले सायद दिनुहुन्छ होला। हामी जस्तो किसानहरूलाई थोरै भए पनि सरकारले राहत मिलाउनु भएकोमा धन्यवाद।
कृषि प्रधान पालिकाको प्राथमिकता। करिब 50,000 जनसङ्ख्या रहेको कञ्चन गाउँपालिकामा करिब 90% परिवार कृषि पेसामा निर्भर रहेका छन्। गाउँपालिकाको वार्षिक आन्तरिक राजस्व करिब 2.25 करोड रुपियाँ मात्रै रहे पनि कृषिलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। सिँचाइ विस्तारका प्रयास भइरहे पनि हालसम्म करिब 80% खेतीयोग्य जमिन आकाशे पानीमा निर्भर रहेको अवस्था रहेको छ। त्यसैले कृषि उत्पादनसँगै पशुपालनलाई सुदृढ बनाउने उद्देश्यले गाउँपालिकाले यो कार्यक्रमलाई निरन्तरता दिएको कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले बताउनुभयो। चालु वर्षमा बजेट वृद्धि। कार्यक्रमको प्रभावकारिता र किसानको उत्साहलाई मध्यनजर गर्दै गाउँपालिकाले आर्थिक वर्ष 2083-84 का लागि 28 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा 25 लाख रुपियाँ छुट्याइएको थियो भने आर्थिक वर्ष 2081-82 मा विनियोजित 30 लाख रुपियाँ मध्ये 22 लाख रुपियाँ खर्च भएको लेखा अधिकृत गैरेले जानकारी दिनुभएको छ। यसैगरी कञ्चन 2 बगही डाँडा बस्ने किसान हरिप्रसाद थारूले पनि गाई भैँसी पालक कृषकहरूलाई पोषण सुधार कार्यक्रमले धेरै राहत दिने बताउनुभयो।
अहिले ठिकै छ, मलाई केही खुसी लाग्यो। मैले यो भैँसी पाल्दाखेरि त्यो सुत्केरी भत्ता पाइन्छ भन्ने थाहा पाएपछि मैले पनि बिमा गराएर अहिले फारम भरेर आएको छु। अहिले ठिकै लागेछ, भैँसी पालेर ठिकै छ, सुत्केरी भत्ता पाइन्छ भनेपछि
गाई भैँसी पाल्नमा तपाईँहरू चाहिँ उत्साहित हुनुहुन्छ?
उत्साहित नै छौँ हामी।
अब पालिकाले के गर्नुपर्छ होला?
पालिकाले अब समय समयमा भैँसीको औषधि र दानाको व्यवस्था, अलि घाँसको व्यवस्था गरिदिने हो भने ठिकै छ।
दुग्ध उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्य। स्थानीय सरकारमाथि प्राय पहुँचका आधारमा अनुदान वितरण गर्ने आरोप लाग्ने गरे पनि कञ्चन गाउँपालिकाको यो कार्यक्रम भने मेहनत, लगानी र सहभागिताका आधारमा सबै किसानका लागि खुल्ला रहेको छ। यस योजनाले किसानलाई पशुपालनतर्फ थप आकर्षित गर्नुका साथै दुध उत्पादन वृद्धि गरी कञ्चनलाई दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य हासिल गर्न महत्त्वपूर्ण योगदान पुर्याउने कञ्चन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद पोखरेलले विश्वास व्यक्त गर्नुभएको छ। प्रोत्साहन रकम प्राप्त गर्न आवश्यक प्रक्रिया। पशु सेवा शाखाका सहायक पशु विकास अधिकृत भास्कर घिमिरेका अनुसार प्रोत्साहन भत्ता प्राप्त गर्न किसानले सुत्केरी भएको गाई वा भैँसीको बीमा अनिवार्य भएको प्रमाण, सम्बन्धित ओडाको सिफारिस, सुत्केरी भएको पशु र बाछा बाछीको फोटो, दाना तथा आहार खरिद गरेको बिल भरपाई गाउँपालिकामा निर्धारित ढाँचामा आवेदन दिनुपर्ने हुन्छ। यस प्रक्रिया मार्फत वास्तविक पशुपालक किसानलाई पारदर्शी ढङ्गले सेवा उपलब्ध गराउने व्यवस्था गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको यो नवीनतम कार्यक्रमले सामान्य किसानदेखि व्यावसायिक रूपमा गाई भैँसी पालन गर्ने किसानहरूमा पशुपालनप्रति थप उत्साहित भएका छन्।